देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
आज छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर मनाइएको छ। कार्तिक शुक्ल षष्ठीका दिन मनाइने छठ विशेष गरी तराईका जिल्लामा मनाइने भए पनि काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा पनि मनाइने गरिन्छ। बिहानै स्नान गरी दिनभर निर्जल व्रत गरेका व्रतालुले बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ्य दिने व्रत विधि रहेको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शनिबारदेखि सुरु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेलका साथ छठका अवसरमा पूजा आराधना गरेका छन्। पौडेलले काठमाडौँको गुहेश्वरी मन्दिर अघि बागमती किनार गौरीघाटमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा अर्चना गरेका थिए। आज रातिदेखि पर्सि बुधबारसम्म देशका विभिन्न भूभागमा वर्षासँगै हिमपात हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार विशेष गरी गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा आज रातिदेखि हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। बिरामीको मृत्युको विषयलाई लिएर काठमाडौँ स्थित किस्ट अस्पतालमा तोडफोड भएको छ। प्रहरीले अस्पताललाई सुरक्षा दिए पनि मृतकका आफन्तले प्रहरी घेरा तोडेर आज दिउँसो अस्पताल तोडफोड गरेका हुन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही थान अश्रु ग्यास प्रहार गरेको थियो। त्यसक्रममा प्रहरीमाथि पनि मृतकका आफन्तले ढुङ्गा र ईंटा प्रहार गरेका थिए। कार्तिक 7 गते अस्पतालको लापरवाहीले गर्भवती महिलाको ज्यान गएको आरोप आफन्तहरूको छ। अहिलेसम्म अस्पतालले संवादका लागि समेत नबोलाएको उनीहरूको भनाइ छ। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये अझै करिब 5000 कैदी फरार रहेका छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरी 14,549 बन्दी भागेका थिए। तीमध्ये हालसम्म 9,000 कैदी र 582 बालबन्दी गरी कुल 9,582 बन्दी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 4,596 कैदी र 386 बालबन्दी गरी कुल 4,982 बन्दी अझै फरार रहेका छन्। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको परिवारलाई राहत स्वरूप करिब 8 करोड रुपैयाँ वितरण गरेको छ। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा मृत्यु भएका मध्ये 53 जनाको परिवारलाई 15 लाखका दरले करिब 8 करोड रुपैयाँ राहत वितरण गरेको हो। जेनजी आन्दोलनका क्रममा हालसम्म मृत्यु हुनेको संख्या 73 पुगेको छ। भदौ 23 गते एकै दिन काठमाडौँ र सुनसरीमा गरी 19 जनाको मृत्यु भएको थियो। सरकारले भाटभटेनी लुटपाटमा जाँदा मृत्यु भएका 13 र कारागार तोडेर भाग्ने क्रममा मृत्यु भएका 10 जनाका परिवारलाई राहत नदिएको जनाएको छ। सर्वोच्च अदालतको वेबसाइट सञ्चालनमा आएको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत ध्वस्त भएपछि अनलाइन र विद्युतीय अभिलेख समेत हटेको थियो। आजदेखि वेबसाइटलाई पूर्ववत अवस्थामा फर्काइएको सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिएका छन्। जेनजी आन्दोलनका क्रममा सख्त घाइते भएका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा थप उपचारका लागि सिंगापुर जाने भएका छन्। काङ्ग्रेसका एक नेताका अनुसार उनीहरू आज बेलुका त्यसतर्फ जान लागेका हुन्। भदौ 23 गते भएको जेनजी आन्दोलनमा एकै दिन 19 जना युवाको मृत्यु भएपछि भोलिपल्ट भड्केको हिंसात्मक आन्दोलनमा देउबा दम्पतिमाथि बुढा नीलकण्ठ स्थित निवासमै साङ्घातिक आक्रमण भएको थियो। देउबाको टाउकोमा 12 टाँका लगाइएको थियो। आर्जुमाथि पनि निर्घात कुटपिट भएको थियो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिस्थितिलाई सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धिको बाटोतर्फ लैजानको विकल्प नभएको बताएका छन्। आज चितवनमा पत्रकारहरूसँग उनले पछिल्लो समय देशमा उत्पन्न परिस्थितिलाई सहज बनाउन पनि निर्वाचनको विकल्प नभएकाले सबै त्यसमा होमिनुपर्ने बताएका हुन्। घर जग्गा कारोबार झन घट्दै गएको छ। तथ्याङ्क अनुसार भदौ महिनामा भन्दा असोजमा घर जग्गाको कारोबार घटेको देखिन्छ। असोजमा देशभरका मालपोत कार्यालयबाट 23,353 लिखत पारित भएको छ, जबकि गत भदौमा 27,494 र गत वर्षको असोजमा 30,527 लिखत पारित भएको तथ्याङ्क छ। र अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेईले आफ्नो कठोर खर्च कटौती नीतिको जनअनुमोदन प्राप्त गरेका छन्। कठोर आर्थिक सुधार र खर्च कटौतीको नीतिलाई बलियो जनअनुमोदन दिलाउँदै आइतबार सम्पन्न मध्यावधि निर्वाचनमा उनले ऐतिहासिक रूपमा बहुमत हासिल गरेका हुन्। सन् 2023मा पदभार सम्हाले यता राष्ट्रपतिका रूपमा मिलेईको लोकप्रियताको पहिलो राष्ट्रिय परीक्षाका रूपमा निर्वाचनलाई हेरिएको थियो। उनको पार्टी ला लिबर्टाड आवान्जाले करिब 41% मत प्राप्त गर्दै सिनेटका 24 मध्ये 13 सिट र प्रतिनिधि सभाका 127 मध्ये 64 सिटमा जित हासिल गरेको छ। हवस् त देशसञ्चार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।